खण्डहरमा एउटा चिसो बिहान। सन् 2008 डिसेम्बर महिनाको तेस्रो साता। पोखराको मौसम एकदम उराठ लाग्दो थियो। आकाशमा भरिएको तुवालोले गर्दा घामको प्रकाश राम्ररी छिर्न सकेको थिएन। अन्नपूर्णा र माछापुच्छ्रे हिमाल लामो समयदेखिको खडेरीले पातला भएका हिउँका पत्रमा नाङ्गा नाङ्गै नै बढी देखिन्थे। तिनको खुलेको अनुहार देख्न पाउनु मुस्किल पर्थ्यो। दिनमा पनि निकै चिसो लागिरहन्थ्यो। पोखरा विमानस्थल नजिकै रहेको होटल होलिडे इनमा काम गर्ने वेट्रेसहरूका अनुहार पनि तिनै हिमाल जस्ता मलिन देखिन्थे। मसँग थिए ब्रिटिस साम्राज्यका उत्तराधिकारीहरूलाई कानुनी सङ्घर्ष मार्फत हैरान पारिरहेका गेसोका सभापति पदमबहादुर गुरुङ। उनी आफ्नो नेतृत्वमा गएका झन्डै 19 वर्षदेखि चलिरहेको गोर्खा आन्दोलनबारेको चिन्तनमै तल्लीन रहन्थे। 30 सेप्टेम्बर 2008 को ब्रिटिस उच्च अदालतको फैसला कार्यान्वयन हुने आशा कायमै रहेको थियो, तर तिनलाई त्यतिले मात्रै पुगे जस्तो लागेको थिएन। होटलको बगैँचामा घरिघरि चियाउन आउने कलिलो घामका लागि यो र त्यो टेबुलमा सर्दै उनीसँग गरिएको कुरा म साना साना नोट कपीमा टिपिरहेको थिएँ। सधैँ एक बट्टा सूर्य चुरोट तिनका साथमा हुन्थ्यो अनि तिनका सङ्गतले मैले समेत कहिलेकाहीँ चुरोट तान्ने गर्थेँ। अलिअलि मेहेन्दीले रङ्ग्याएको कपाल, चिम्सा आँखा र अग्लो जिउडालका पदमबहादुर 65 कटेको भए पनि फुर्तिला र बलिया थिए। आफ्नो उमेरभन्दा झन्डै 10 वर्ष कम देखिने। त्यस्तो जाडो समयमा पनि दिउँसो कहिलेकाहीँ चिसो बियर पिउँथे। माछाको झोल तरकारीसँग ढिँडो खाने यिनको सोखका कारण मैले पनि पोखराका निकै थकाली होटलहरूमा खाना चाख्ने मौका पाएको थिएँ। डिसेम्बर महिनाका ढिलो उज्यालो हुने चिसा बिहानहरूमा पनि 7 बज्दा नबज्दै फोन गरिकन उनी आफ्नो सानो र पुरानो मारुति गाडी चलाएर मलाई लिन आइहाल्थे। अनि हाम्रो पहिलो गन्तव्य भने त्यही होलिडे इनको चिसो बगैँचा बन्थ्यो। त्यहीँ मैले यी लाउरेका अन्तर्कथा र तिनले गोर्खाहरूका पक्षमा गरेका सङ्घर्षका अनेक घुम्ती र चुनौतीका बारेमा उनकै मुखबाट सुनेको थिएँ। मलाई लाग्यो हाम्रो कुराकानी त जहाँ बसेर पनि हुन सक्छ, तर यी गोर्खा भूपुको बाल्यकाल र त्यति बेलाको समाजलाई उनको गाउँमा उनीसितै गएर एकपटक खोतल खातल गर्न पाए हुन्थ्यो। मलाई पुस्तकको थालनी नै कताबाट गर्ने होला भनेर हैरानी भइरहेको थियो अनि त्यसका लागि केही सामेल पो फेला पर्ला कि भन्ने भित्री इच्छा लुकाएर मैले उनलाई एक दिन तिनको जन्मस्थल जान अनुरोध गरेँ। एक बिहान पुम्दीको भ्यू पोइन्ट रेस्टुरेन्टको अलि नमिठो ब्रेकफास्ट खाएर हामी सर्केटारी जान अघि बढ्यौँ। सिद्धार्थ राजमार्गमा पोखराको प्रसिद्ध पातले छाँगो डेभिस फल्सबाट पश्चिम पुम्दी भुम्दी गाविसको काख हुँदै बगेको नागबेली बाटो भएर अगाडि बढेपछि कास्की र स्याङ्जा जिल्लाको सिमाना कुबिन्दे भन्ज्याङ पुगिन्छ। त्यहाँबाट राजमार्गको 18 किलोमिटर दूरी काटेपछि पुगिन्छ सर्केटारी। यो स्याङ्जा जिल्लाको सीमान्तमा छ। सन् 1972मा पोखरालाई तराईसँग सिधा जोड्ने भारत सरकारको सहयोगमा बनाएको यो राजमार्ग भारतको सिमानामा पर्ने सुनौली नाकासम्म पुगेको छ। यसले लाउरे परम्परामा ठूलो योगदान गर्ने पश्चिम पहाडको जीवनमा ठूलो प्रभाव पारेको छ। यो बजार जस्तो तम्म मिलेको सर्केटारी गाउँ सुरु हुने ठाउँमा त्यहाँका सांसद तथा मेरा पुराना मित्र हितकाजी गुरुङले निर्माण गरेको एउटा स्मृति स्तम्भ छ। बाटादेखि दक्षिणपट्टिको सानो खाली चौरमा प्यागोडा शैलीमा निर्माण गरिएको त्यस स्तम्भमा पृथ्वीनारायण शाह, बलभद्र, अमरसिंह थापा र भक्ति थापाहरूको चित्र राखिएका छन्। पूर्व ब्रिटिस सैनिकको एउटा अटेरी यस मानेमा कि उसले परिवारबाट ब्रिटिस सेनामा भर्ती जानका लागि आएको दबावलाई अस्वीकार गरेको थियो। अटेरी छोरो जो भर्ती हुनाको साटो समाज परिवर्तनका लागि केही गर्छु भनेर आन्दोलनमा लागेको थियो, उसैले यो स्तम्भ निर्माण गरेर एउटा सन्देश दिन खोजेको प्रतीत हुन्थ्यो। बेलायतसँगको युद्धमा हार पश्चात कतिपयले अनेक अपमानजनक काम गरेका भए पनि त्यस स्तम्भमा ती लडाकुहरू देखेपछि मलाई पुस्तकको थालनीका लागि विषय प्रवेश गर्ने ढोका खुले जस्तो भयो। स्कुले शिक्षामा पढाइएको राष्ट्रवाद र नेपाली वीरताका कथाले मेरो मनोविज्ञानमा अझै पनि केही प्रभाव पारेको हुन सक्छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीका बीच सन् 1814देखि 1816मा भएको लडाईँमा नेपाली सेनापति तथा पश्चिम कमान सम्हालेका जनरल अमरसिंह थापा र अङ्ग्रेज कमान्डर जनरल डेभिड अक्टरलोनीका बीचमा भएको एउटा सम्झौता पत्रले नेपालीलाई ब्रिटिस सेनामा काम गर्न बाटो खुलाएको थियो। नेपाल अङ्ग्रेज युद्धको एउटा महत्त्वपूर्ण घटना भक्ति थापा जस्ता वृद्ध जनरलले अङ्ग्रेजको तोपका गोला रोक्न आफ्नो छाती थापेको सन्दर्भ थियो।
उता बलभद्र कुँवरले आइमाई केटाकेटीहरू समेतको सानो सङ्ख्याका नेपाली लडाकुहरूको सहयोगमा नालापानीको किल्ला जोगाउन गरेको अथक प्रयास र अङ्ग्रेजहरूको आधुनिक सेनासँग गरेको प्रतिरोधको कथा भने धेरै चर्चामा रहेको हो। अङ्ग्रेजहरूले युद्धपछि नालापानीमा नै स्थापना गरेको एउटा स्तम्भमा तिनको वीरताको प्रशंसा गरेका छन्। नेपालको आजको लाहुरे संस्कृतिको परम्पराको जग तिनै वीर भनेर ब्रिटिस शत्रुहरूले प्रशंसा गरेका बलभद्रले तत्कालीन पन्जाबका महाराज रणजित सिंहको सेनामा आफ्नो सेवा समर्पण गरेर बसाएका थिए। तत्कालीन पन्जाबको राजधानी रहेको लाहोरमा गएर सेवा बेच्ने काम थालिएकाले विदेशमा काम गर्न जानेहरू लाहुरे भनिन थालेका थिए। देशको कुल गार्हस्थ्य उत्पादनमा झन्डै 22% बराबर यिनै लाहुरेहरूले पठाएका रेमिटेन्सले अहिले पनि योगदान गर्ने गरेको छ। आज पनि नेपालले आफ्ना विभूतिका रूपमा सम्मान गर्ने गरेको वीर बलभद्र भने रणजित सिंहको सेनाको कमान्डरका रूपमा अफगानिस्तानसँगको लडाईँमा पठान इलाकामा, पछि नर्थ वेस्ट फ्रन्टियरका रूपमा चिनिएको यो इलाका अहिले पनि विश्वको एउटा द्वन्द्वग्रस्त क्षेत्रका रूपमा छ। पठान इलाकामा युद्धको कमान गरिरहेका बेला मारिएका थिए। गोर्खाहरू ब्रिटिस साम्राज्य र नेपाली शासकहरूका बारेमा विस्तारमा चर्चा गर्ने काम पछिल्ला अध्यायका लागि थाती राखेर अहिले पनि कुँडुले घुम्नतिर नै लागौँ। सर्केटारीबाट देब्रेतिर रहेको एउटा सेपिलो पाखोमा उक्लेपछि हामी पदमबहादुरको जन्मस्थल रहेको गाउँ कुँडुलेतिर पुग्यौँ। केही बेर उकालो चढेपछि हामी चढेको मारुति कारले लोईमुते गोरुले जोत्न नमाने जस्तो गरी उकालोमा हामीलाई तान्न अस्वीकार गर्यो। त्यसलाई छोडेर ओर्लदा हामी पदमबहादुरको पुरानो खेतको छेउमा थियौँ, जुन खेत उनका पिता लसबहादुरले एउटा तिहारमा कौडा खेल्दा हारेका थिए। बाटामा पदमबहादुरले आफ्नो पुरानो खेतबारी र पाखाहरू देखाउँदै गए। त्यहाँ उनको बाल्यकाल बितेको थियो। अलि पर पुगेपछि निकै राम्रो पाखोबारी र त्यसमा एउटा सानो बस्ती भेटियो। पदमबहादुरको पहिलेको बारीमा एउटा सानो घर बन्दै थियो र यो घर पनि अहिलेको रेमिटेन्सबाट आयस्ता गरेका एकजना घरती युवाले बनाउँदै थिए। तिनका पुर्खाहरूलाई कमाराका रूपमा यहाँका बाहुनहरूले दाइजोमा ल्याएका थिए अनि तिनीहरू दासत्व मोचनपछि अहिले स्वतन्त्र किसानमा फेरिएका थिए। अहिले तिनै बाहुनहरू सरह समान हैसियतका बन्दै गएका थिए। यद्यपि अघिल्लो पुस्ताकाहरूमा आफूलाई अरूका अगाडि सानो ठान्ने बानी गइसकेको देखिएन। नयाँ पुस्ताका युवाका अनुहारमा पनि पुरानो थिचोमिचोको समेत हिसाब राख्ने स्वभावगत प्रतिक्रिया देख्न पाइन्थ्यो। गोरेटोबाट दोहोरिएर कान्लो र आलीमा हिँड्दै हामी एउटा गल्ली पारी गयौँ। त्यति बेलासम्ममा हामीसँग पण्डित कान्छाबा पनि आइसकेका थिए। गाउँबाट लाहुरे भएर गएको र सानामा यतै बिठ्याइ गर्दै खेल्दै तथा काम गर्दै हुर्किएको पदमबहादुरको सानोमा बोलाउने नाम जुम काजी र छोटकरीमा काजी थियो। त्यही काजी अहिले बेला बेलामा टिभीमा देखिने गर्न थालेको थियो। एक समयको गोठालो खेतालो गर्दै गाउँ चहार्ने काजीले गेसोको आन्दोलनको अगुवाका रूपमा आफ्नो नयाँ परिचय बनाइसकेको थियो। तिनलाई आफ्नै गाउँमा फेरि भेट्न पाउँदा पण्डितको अनुहारमा एक प्रकारको खुसी देखिन्थ्यो अनि तिनका सन्दर्भहरू प्राय सुभा गुरुङसेनीसँग गाँसिएर आउँथे। तिनी यति जाति थिइन्, परिश्रमी थिइन् आदि। अनि मेलापात गरेका वा काँक्रा चोरेर खाएका। नेपालका पहाडमा बस्नेहरूमा आफ्नो किशोरावस्थामा काँक्रा चोरेर नखाएको पुरुष भेट्न मुस्कुलै पर्छ। काँक्रा चोरेर खाएका र मोही मकै खाएका सन्दर्भहरू पनि आए। पदमबहादुर जन्मेको घरको अहिले कुनै अस्तित्व थिएन। त्यो उहिले बेचिसकिएको थियो र थियो भने पनि केही चिनो रहेको खण्डहरमा मात्र सीमित थियो। अहिले त्यहाँ मकै, कोदो वा आलु, तोरी जे पनि हुने बारीको गरो थियो। म यसै आफ्नै सुरले गाउँका मान्छेको जीवनशैलीमा आएको परिवर्तन हेर्दै थिएँ। तिनका छानो हालेका साना साना घरहरू, राम्रो फाँचो भएका लैना भैँसी र बोर्डिङ स्कुल पढ्न तयार भएका साना साना नानीहरू भएका ती पिँढी, कटेरा र आँगन हेर्दा नेपालमा भइरहेको परिवर्तनलाई नाप्न सकिन्थ्यो। मलाई यस गाउँको आर्थिक सामाजिक अवस्थाको अध्ययन गर्न किन पनि परेको थियो भने पदमबहादुर जन्मने ताकाको नेपाल र आजको नेपालमा पनि नेपालीहरूको बसाइ हिँड्ने र लाहोर जाने परम्परामा कुनै कमी आएको थिएन। पहाडबाट तराईतिर, गाउँबाट नगरतिर र नगरबाट महानगरतिरको यो यात्रा झन बढेको छ, घटेको छैन। यस सम्बन्धमा नेपालका एकजना लेखक सरदार भीमबहादुर पाँडेको पुस्तक त्यस बखतको नेपालमा मैले सन् 1943-44 तिरको नेपालको यस्तो चित्र पढेको थिएँ। किन गोर्खालीले आसामको कालाजार खप्दछ, बङ्गालको दरवान बस्दछ र पठानको गोलीको निशाना बन्न जान्छ? यी सवाल ताजुब लाग्दछन्। वास्तवमा ताजुब लाग्ने कुरा पनि हो, तर गोर्खालीले जुन गोता गाउँले साहुका हातमा खान्छ त्यसको त यिनीहरूसँग तुलना हुँदैन। ऋणको प्रचण्ड आक्रमणले पहाडतर्फ चापिरहेछ। गरिब मानिस भूत जस्तो ऋण लाग्ला भनेर डराउँदछ, तर कडा आवश्यकतासँग कसको के लाग्दो रहेछ। सरदार पाण्डेले उल्लेख गरेको गाउँले जीवन र त्यस प्रकारको प्रत्यक्ष शोषणको अवस्था आज छैन, तर राज्यका नीतिले चरम शोषणमा परेका नेपालीको भाग्यमा भने खासै परिवर्तन आएको छैन। यसै बीचमा पदमबहादुर भने रुमालले आँखा पुस्दै गरेका देखिए। उनले राता राता आँखा छोप्दै मलाई भने, यहीँ थियो म जन्मेको घुमाउने घर। मेरी आमाले मलाई लाहोर जाँदा बिदा गरेको दैलथेलो यता थियो र गोठ उतापट्टि, बारी त्यता। अहिले यो घर नै गायब भएको देख्दा मलाई पीडा भएर आयो। अब म यो जग्गा किनेर यतै एउटा घर बनाउँछु सर, कसो होला? मैले समर्थनमा टाउको हल्लाएँ। मलाई त्यसमा आपत्ति नै किन हुन्थ्यो र? यी यहाँनिर लहरे र बम्बई आँपका एक एकवटा ठुल्ठुला बोट थिए। आँप पाकेको बेला वरपरका गाउँका धेरै मान्छे आउँथे र खान्थे। फलफुल बेचे पाप लाग्छ भन्ने जमाना थियो। जसका घरमा फलफुल पाके पनि बाँडेर खाने गाउँलेहरू। उनले विगततिर फर्केर बालककालको एक छलको आनन्दले आफूलाई पोते। अर्को दिनको यात्रामा भने एकजना स्थानीय सज्जन ड्राइभर साइला कहाँ ढिँडो र गुन्द्रुक खाएर हामी दामगाडेको डाँडातिर लाग्यौँ। त्यहाँ पदमबहादुरहरू गुरुसँग अक्षर सिक्थे अनि लेखपढ गर्न जान्ने भएका थिए। अहिले त्यहाँ एउटा माध्यमिक विद्यालय छ। शिक्षकहरू प्राय मैले पनि चिनेका स्थानीय गाउँलेहरू रहेछन्। अनि नेपालका अरू जनजाति गाउँमा जस्तै गुरुङ बाहुल्य भएको यस गाउँमा पनि शिक्षकहरूमा बाहुनहरूकै सङ्ख्या बढी थियो र एकजना अन्तैका नेवार त्यसका प्रधानाध्यापक थिए। हामी फर्केर पोखरा जानुअघि पदमबहादुरले आफ्नो मोबाइलबाट लन्डनमा रहेका चन्द्रबहादुर गुरुङलाई फोन पनि गरे, जो पहिले पृथ्वीनारायण कलेजमा मेरा शिक्षक थिए। गल्लाका रूपमा तिनैका पिता केदारबहादुरले पदमबहादुरलाई भर्ती लिएका थिए। ती केदारबहादुर गुरुङ दामगाडेको डाँडामा पदमबहादुरलाई बाह्रखडी सिकाउने शिक्षक पनि थिए। हामी जुन सिद्धार्थ राजमार्ग भएर गएका थियौँ त्यो राजमार्ग पदमबहादुरले पहिलो छुट्टी मनाएर फर्केको समयभन्दा पनि निकै पछि बनेको थियो। उनी भर्ती हुँदाको समय देशमा राणा शासन सकिएर प्रजातन्त्रले प्रवेश गरेको 8 वर्ष बितेको भए पनि त्यसबाट गाउँलाई कुनै ठूलो प्रभाव परेको थिएन। समाज उस्तै थियो, तिनका चालचलन, आय स्रोत, परम्परा फेरिएका थिएनन्। वर्षैपिच्छे कहिले हैजाको त कहिले बिफरको महामारी आउँथ्यो। अलि तल कछारतिर वा भटौली जानेलाई त औलोको शिकार बन्ने सम्भावना रहन्थ्यो। पोखरामा एकाध विद्यालय खुलेका थिए, तर त्यहाँ कमैले मात्र चियाउँथे। केही बाहुनहरू थिए, उनीहरू बनारसमा पढेर आउँथे। गुरुङ र क्षेत्रीहरू भने भर्ती जानुलाई आफ्नो निर्विकल्प उद्देश्य ठान्दथे। त्यति बेलाका सामान्य किसान परिवारमा जन्मेका ठिटाहरूसँग जीविका र पौरखका लागि किसानी या भर्ती रोजाएका साँगुरा क्षेत्र थिए। आइमाईहरू त घरधन्दाबाट बाहिर निस्कने कुरा नै थिएन। यस्तो ठाउँ र सन्दर्भमा नै पदमबहादुर 15 वर्षको अल्लारे उमेरमा भाग्य अजमाउन भर्ती भएर ब्रिटिस सेनामा सेवा गर्न पुगेको थियो। उही पदमबहादुर पछि गोर्खाहरूका हितमा हुने कानुनी तथा राजनीतिक लडाईँमा आफूलाई समर्पित गरेर चर्चित बन्न पुगे।